अहिले देशभरका सामुदायिक विद्यालयको पठन पाठनका सन्दर्भमा अभिभावकको विश्वास टुट्दै गएको छ। बालबालिकाको आकर्षण घटिरहेको छ। त्यसैको परिणाम शिक्षा चरम व्यापारीकरणको बाटोमा अग्रसर छ। तर पनि राज्यले सामुदायिक विद्यालयको गुणस्तर उकास्न मामुली चासोसम्म दिएको छैन। त्यसैको गतिलो उदाहरण हो यो ललितपुर स्थित कुम्बेश्वरमा रहेको श्री कुम्बेश्वर निम्न माध्यमिक विद्यालय। यो विद्यालयको मूल ढोका सडकसँगै जोडिएको छ। सडकमै जोडिएको यो भवनमा जसोतसो केही कोठाहरू निकालिएका छन्, तर विद्यार्थीका लागि चाहिने थोरै खुल्ला जमिन कतै छैन। विद्यालयमा बिहान प्रार्थनाको समयमा लाइन लाग्ने ठाउँकै अभाव छ। विद्यालयमा स्थान अभावकै कारण खेलकुद लगायतका गतिविधि कुम्बेश्वर मन्दिर परिसरमा गर्ने गरिएको छ।
मैदान भएको पनि ठिकै छ, जे होस् स्कुल क्लासमा बसेर त्यो यस्तो इन्डोर गेमहरू छ, त्यो खेल्दा नि दिन बित्छ। त्यो खेल्न गइन्न त्यहाँ, त्यत्तिकै यसो घुम्न मात्र गइन्छ।
2036 सालमा स्थापना भएको कुम्बेश्वर निम्न माध्यमिक विद्यालयको यो भवन 5 आना गुठीको जग्गामा बनेको छ। 12 कोठे विद्यालय भवनको 3वटा कोठा गुठीले नै भोग चलन गर्छ। बाँकी 9वटा कोठामा विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब, विद्यालयको प्रशासनसहित पठन पाठन चल्दै आएको छ, जहाँ अहिले कमजोर आर्थिक अवस्था भएका 38 जना विद्यार्थी आफ्नो शैक्षिक भविष्य खोजिरहेका छन्। कक्षा 8सम्म पढाइ हुने विद्यालयमा 11 जना शिक्षक शिक्षिका रहे पनि विद्यालयलाई चाहिने न्यूनतम पूर्वाधार छैन।
एकदम घना बस्तीको बिचमा भयो, गुठीको जग्गा दिएर चाहिँ 5 आना मात्रै भयो, त्यसैमा मात्रै भवन बनाएकोले अरू एक्स्ट्रा स्कुल नाममा कुनै जग्गा छैन। यसमा ठाउँै छैन, अब आफ्नो स्कुलको जग्गा छैन, अरूको जग्गा दिँदैन। एकदम घना बस्तीको बिचमा स्कुल छ। अब हामीले खेल्नुको लागि चाहिँ एउटा यहाँ टोल समुदायसँग रिक्वेस्ट गरेर चाहिँ मन्दिर छ, अहिले पनि त्यो मन्दिर भत्किएको त्यहाँ पनि जान दिएको छैन। त्यो मन्दिरमा हाम्रो गेमहरू खेल्ने अनि इन्डोर गेमहरू मात्रै।
यो विद्यालय एउटा उदाहरण मात्र हो। ललितपुर महानगरपालिकाका अनुसार नगर क्षेत्रमा 40वटा सामुदायिक विद्यालय रहेकोमा अधिकांशको अवस्था उस्तै उस्तै छ। न्यूनतम पूर्वाधार अभावकै कारण विद्यालयप्रतिको आकर्षण र विश्वास घटेको छ। विद्यालय तहका विद्यार्थीहरूमा खेल मैदान, अतिरिक्त क्रियाकलाप तथा शैक्षिक वातावरण महत्त्वपूर्ण पाटो मानिन्छ।
यहाँ धेरै पहिला गुठीको भवनमा सञ्चालन भइरहेका विद्यालयहरू छन्, हैन, खेल मैदान पनि चाहियो। तर चाहियो भन्दा चाहिँ अब भएको ठाउँमा पनि अब यहाँ सहर बजारमा अब त्यो फराकिलो खुला ठाउँको अभावमा पहिलेदेखि चाहिँ सञ्चालन भएका विद्यालयहरू अहिले तिनीहरूलाई चाहिँ अन्यत्र सार्न पनि सम्भावना छैन, हैन, र त्यही चाहिँ जग्गा विस्तार गर्ने पनि सम्भावना छैन।
विद्यार्थीलाई गुणस्तरीय पढाइका लागि शारीरिक तथा मानसिक तन्दुरुस्ती अत्यावश्यक हुन्छ। तर कक्षा कोठामा झ्यालखाना जस्तै चारवटा भित्तो हेरेर शैक्षिक क्यालेन्डर अनुसार चलिरहेका यस्ता विद्यालयका विद्यार्थीले कस्तो नतिजाको अपेक्षा राख्लान्? अनि सामुदायिक विद्यालयको शिक्षामा वर्षेनी करोडौं लगानी गरिरहेको सरकारले न्यूनतम पूर्वाधार निर्माणमा किन ध्यान दिन सकिरहेको छैन? यो आम रूपमा उठिरहेको प्रश्न हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र दिपेन्द्र थापा मगरका साथमा रूपेश कुमार यादव, काठमाडौँ।